फेरि हेरौँ है पुल आमा ओ ए बिस्तारै बिस्तारै, ओहो लड्नु भयो हाम्रो टिएल अध्यक्ष। टिपी पनि स्ट्यान्ड बाई रहेछ यहाँनिर हामी देख्न सक्छौँ। र यो बाटो जब खराब हुन्छ त्यो बेलामा चाहिँ
चाहिँ कति प्रतिशत जति भइसकेको होला त?
काम त अब तलको प्राय सकिसकेको छ, अब माथि छत ढलाइ गर्ने भनेर चाहिँ रेडी गर्दैछ भनेको।
यस्तोमा नि हिँड्नुपर्छ कहिलेकाहीँ।
ल हामी अब 100 मिटर जति मात्रै बाँकी छ माथि ट्याङ्की बनिरहेको ठाउँमा पुग्न। निकै नै पो भइसकेको रहेछ प्रगति त। ल यहाँ हेर्नुहोस् त मसलाहरू बनाउने, ल हेर्नुहोस्, ओहो धेरै छिटै पो। अस्ति मात्रै तपाईँहरूलाई रिपोर्टिङ गरेर देखाएको थिएँ मैले। ल आज आउँदासम्म त यहाँ माथि स्टार्टिङ मात्रै थियो अघि अस्ति आउँदाखेरि, अब अहिले त यहाँ माथिसम्म पुऱ्याइसकेको अवस्था। आमामा ल ओहो अत्यन्तै छिटो पो काम त भइसक्यो रहेछ त।
अनि काम त करिब करिब कस्तो महसुस भइरहेछ त तपाईँलाई?
ल
एकदम खुसी छ हामीलाई, पानीको समस्या भएको थियो, पानी हामीलाई एकदम सबैभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ पानी नै रहेछ।
ल गजबले हाम्रो सरहरूले एकदमै युद्ध स्तरमा काम गरेको कारणले गर्दा छिटै।
पानी बिना चाहिँ हामीलाई जीविकोपार्जन गर्नुको लागि एकदम गाह्रो।
कति भयो होला तपाईँहरूले यो अहिले त करिब करिब निकै नै माथि अन्तिम अन्तिममै पुग्नु भएको छ, कति दिन भयो होला हजुरले यो?
आज 17 दिन भयो हजुर।
17 दिन भयो है भनेपछि होइन, खुसीको कुरा अब होइन।
नि भाइ, एकदम खुसी छौँ हामी पनि। अब पानी खानु पाइयो, अब ढलाई गर्नु मात्रै बाँकी हो कि।
हो यहाँ हाम्रो त्यही त हाम्रो सरहरूले यति छिटो चाहिँ।
पर्सेन्ट त सक्यो।
75 सक्यो।
सक्यो। अब यसमा एउटा माथिको ढलान हुन्छ, ढलान भइसकेपछि अब यसमा यही फर्मा जोड्ने हो, सेटिङ जोडेर अब यसमाथि त्यही ढलान हो, ढलानपछि अब त्यही 20-25 दिन त अब यसको राख्नै पऱ्यो सेटिङको लागि होइन। त्यो सकेपछि वरिपरि प्लास्टर हो, त्यसै फिनिसिङ भयो।
हेलो नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु कोक अनलाइन मिडियामा। दर्शक महानुभावहरू, आज चाहिँ म खैरेनी धरान 17 खैरेनीमा आएको छु र खैरेनीमा चाहिँ ऐतिहासिक ट्याङ्की बन्दैछ, जुन चाहिँ तपाईँको यहाँको स्थानीयहरूले चाहिँ 30,000 50,000 लिटर मात्र को ट्याङ्की भए पनि हुन्छ भनेर भन्नुभएको थियो। तर मेयर साहबले चाहिँ 1 लाख लिटरको ट्याङ्की चाहिँ यहाँ उपलब्ध गराउनु भएको छ र अहिले निर्माण कार्य चाहिँ धमाधम भइरहेको छ र अहिलेसम्ममा कति प्रगति भयो, उन्नति भयो, के कस्तो भएको छ म तपाईँहरूलाई देखाउने छु भने यो चाहिँ जुन बाटो हो, यो बाटो अहिले चाहिँ वर्षायाममा चाहिँ एकदमै अप्ठ्यारो अप्ठ्यारो हुन्छ यहाँनिर। त्यसले गर्दा पनि यहाँनिर बाटोहरू बनाउँदै ओर्दै यहाँनिर जेसिबी पनि स्ट्यान्ड बाई रहेछ यहाँनिर हामी देख्न सक्छौँ। र यो बाटो जब खराब हुन्छ त्यो बेलामा चाहिँ यो जेसिबीले चाहिँ बाटो सम्याउँदै बनाउँदै चाहिँ लगिरहेको रहेछ यहाँनिर हो भने अब हामी त्यहाँ माथि गएर के कस्तो भएको छ सबै सबै म तपाईँहरूलाई देखाउने छु। ल हेर्नुहोस् यहाँनिर बालुवा गिटी यहाँबाट चाहिँ माथि लाने काम गर्नुहुँदो रहेछ। ल कृपया यो भिडियोलाई स्किप नगरी सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। म तपाईँहरूलाई त्यहाँ पुगेपछि सबै सबै त्यहाँको संरचना ट्याङ्की कस्तो बनेको छ त्यहाँको सबै म देखाउने छु। र अहिले यहाँनिर खैरेनीको टिएलओ अध्यक्ष पनि हामीसँगै हुनुहुन्छ, उहाँ अगाडि अगाडि जाँदै हुनुहुन्छ। माथि पुगेपछि सबै म तपाईँहरूलाई देखाउने छु है त। ल हेर्नुहोस् यस्तो यस्तो छ बाटो यहाँनिर होइन।
रेडी हालतमा रहेछ।
ल हेर्नुहोस् बाटो म तपाईँहरूलाई देखाउँदैछु।
बाटो माथि पानी ट्याङ्की बनाउने ठाउँको स्ट्यान्ड बाई हो यो।
यहाँनिर हाम्रो टिएलओ
स्ट्यान्ड बाई नै हो यो चाहिँ।
अध्यक्षले के भन्नुहुन्छ?
ठेकदारले ढुक्क नै यहीँ एकजना त्यो भाइलाई राखेको छ, उसले चाहिँ अब यही बाटो नै माथि सामान लगिरहेछ। लानुलाई एकदम गाह्रो छ, ट्र्याक्टरहरू जाँदैन, अनि उसले यो जेसिबीबाट नै माथि सामान चाहिँ ओसारिरहेछ। अब कतिखेर माथि सामान बनाउँछ, उसले चाहिँ रेडी भएर बस्नु पर्यो।
माथि चाहिँ काम चाहिँ कति प्रतिशत जति भइसकेको होला त?
काम त अब तलको प्राय सकिसकेको छ, अब माथि छत ढलाइ गर्ने भनेर चाहिँ रेडी गर्दैछ भनेको। हामी पनि पुगेको छैनौँ अहिले चाहिँ।
ल जाउँ न त अध्यक्षज्यू
हुन्छ
ल अब हामी अध्यक्ष अगाडि अगाडि जाँदै हुनुहुन्छ, हामी पछि पछि यहाँको बाटोको सबै के कस्तो बाटो
त्यतैतिर। त्यतातिर गयौँ। तर अस्ति नैको भन्दा त राम्रो भएको रहेछ बाटो।
म चाहिँ हजुर सुरुमा
छ भन्ने कुरो पनि देखाउने छु। र अहिले भर्खरै मात्रै पनि टिएल अध्यक्ष खैरेनीकोले सामानहरू पनि जेसिबी मार्फत नै चाहिँ माथि लगिँदैछ, ओसारिँदैछ भन्ने कुरो पनि गर्नुभएको छ।
थिएँ, अब
म बाटो पनि देखाउने छु। ल हेर्नुहोस् बाटो यस्तो छ अहिले यहाँनिर वर्षायाममा चाहिँ बाटो यस्तो छ। ल हेर्नुहोस् है, ल बाटो यहाँको ओहो भाँसिँदो रहेछ त्यसमा त।
यहाँ यतिखेर
यसको बावजुद पनि काम चाहिँ तीव्र गतिमा अगाडि बढिरहेछ।
ल ल यहाँ
काम त बढी नै रहेको
खैरेनी टोल विकासका जनता कतिको खुसी छ त?
भाँसिँदो रहेछ।
खुसी नै हुनुहुन्छ होला भन्छु है। अब म अब अरूको त भन्न सकिँदैन, अब खुसी नै होला जस्तो चाहिँ लाग्छ, किनभने हामीलाई अब पानीको धेरै आवश्यकता थियो। पानी बिना हामीलाई अब जीविकोपार्जन गर्नलाई गाह्रो नै हुन्छ।
ओहो बाटो त भाँसिहालिँदो रहेछ खुट्टै।
खुसी नै हुनुहुन्छ होला।
बाटो त यहाँ चाहिँ खतरा रहेछ।
ओहो ल यहाँ त
झोलै पो भएछ बहिनी।
ल
ल खुट्टै पसिहाल्दो रहेछ त यहाँ त।
खतरै रहेछ ल यो बाटो।
ओहो ल बाटो चाहिँ यस्तो रहेछ है।
अब माथि त पुग्न सकिन्छ त।
आँटेपछि
ल ल खुट्टै पसिहाल्दो रहेछ। ल हेर्नुहोस् है, ल
खतरा रहेछ यो बाटो। ल यस्ता यो गरे बापत पनि काम चाहिँ रोकिएको छैन।
ओहो बाटो ल हेर्नुहोस्, म तपाईँहरूलाई देखाउँछु।
काम चाहिँ रोकिएको छैन।
ल यस्तो हिलो अहिले वर्षायाममै हिलो छ होइन, त्यो भएर पनि यहाँनिर ट्र्याक्टरहरू जाने अवस्था छैन। त्यो भएर जेसिबीले नै सबै। ओहो ओहो के हो यस्तो, भाँसिए त म त। ओहो ल बाटो त यस्तो पो छ है। ल सम्पूर्ण दर्शक महानुभावहरू, यहाँनिर भाँसिहालेँ म त, यस्तो बाटो रहेछ। ल हेर्नुहोस् त, वर्षायाममा तर यस्तै हुन्छ होइन, तपाईँको वर्षा भइरहेको छ, बाढी आइरहेको छ होइन, बाटो भत्किरहेको छ होइन, त्यो भएर पनि रहेछ। ल हेर्नुहोस् है बाटोको अवस्था म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस् है यस्तो छ। र अगाडि अगाडि हाम्रो टिएल अध्यक्ष र यहाँको स्थानीय दिदी जाँदै हुनुहुन्छ। र बाटोलाई हेर्नुहोस् यस्तो चाहिँ, यो ट्र्याक्टरहरू जानै सक्दैन, जेसिबीले मात्रै सामान ओसारिरहेको अवस्था। ल ओहो ल यहाँ त,
जो टोलवासीको काम गर्नु त्यत्तिकै सजिलो त रहेनछ होइन?
ओहो यहाँ त खुट्टै भाँसी रहेछ। ल है बाटो यस्तो छ है, खुट्टै पसिहाल्दो रहेछ।
चिप्लो बाटो लड्दै पर्दै हाम्रो टिएलओ अध्यक्षज्यूलाई आज
ल ल हाम्रो यहाँनिर टिएल अध्यक्ष खैरेनीको अनि हाम्रो स्थानीय दिदी ल जाँदै हुनुहुन्छ उहाँहरू अगाडि।
पानी ट्याङ्की कति हुँदैछ खैरेनीवासीको लागि भनेर यहाँ रिपोर्टिङ गर्नु हिँडेको।
हामी चाहिँ रिपोर्टिङ गर्न हिँडेको, तर बाटो चाहिँ यहाँ खुट्टै पसिहाल्दो रहेछ।
अध्यक्षज्यू चाहिँ पुग्नुहुन्न कि
ल ल हेर्नुहोस् है सम्पूर्ण दर्शक महानुभावहरू, अहिले यस्तो छ अवस्था।
यस्तोमा नि हिँड्नुपर्छ कहिलेकाहीँ,
ल हामी अब 100 मिटर जति मात्रै बाँकी छ माथि ट्याङ्की बनिरहेको ठाउँमा पुग्नलाई।
मान्छे त
र पनि गाह्रो बनायो।
गाह्रो बनायो।
ल तर बाटो चाहिँ यो ओहो ल खरे खोला यसरी आउँछ।
ल यो चाहिँ खरेको फुल है, ल यतैबाट जानु, यतैबाट
ल ओहो यहाँ त भाँसिहाल्दो रहेछ नि त। यस्तो छ यो मान्छेहरूको दोप, खुट्टाको दोप हेर्नुहोस् त, यहाँ भाँसी गइँदो रहेछ। यहाँ पुल फेरि रहेछ यहाँनिर, एकदम गजबको पुल रहेछ यहाँ।
अर्ग्यानिक फुल।
ल यहाँनिर गजबको पुल रहेछ यहाँ।
ल
ओहो ल यहाँ
ल हाम्रो रिपोर्ट कोका अनलाइन
बरु माथिबाट चाहिँ सजिलो थियो होला।
त भित्र त ल हेरौँ है
पनि अब यहाँ पुगिसक्यो। ल हेर्नुहोस् त,
म त सक्दिनँ होला दिदी, मेरो खुट्टा दुख्छ।
हालत मेरो, ल मेरो हालत यस्तो छ।
हो र
गिलो छ दिदी।
अह ल बाटो, ल हेर्नुहोस् है बाटो यस्तो रहेछ।
यहाँबाट आउनु सक्नुहुन्छ होला। ठिक छ त, यो त यतिको त सकिन्छ।
ल ल हेरौँ है यहाँनिर पुल फेरि हेरौँ है, पुल आमा ओ ए बिस्तारै बिस्तारै। ओहो लड्नु भयो हाम्रो टिएल अध्यक्ष त। अह ल ल ए अर्को दिदी पनि लड्नुहुन्छ है, बिस्तारो बिस्तारो।
म भनेपछि
ओहो हे तेरिका यहाँ यस्तो छ नि हो, चिप्लो छ पुल पनि फेरि एकदम के भन्नु नमुनै छ त।
होइन, म आफै आउँछु।
ल अध्यक्षज्यू चिप्लिनु भयो, अब भयो चिप्लिनु भयो है दिदी।
त नलागिने।
ल यसरी चाहिँ लड्दै पड्दै चिप्लिँदै पनि हामी मासतिर अगाडि बढिरहेका छौँ। यहाँ म भाँसिगएको छु। ए हेर्नुहोस् त यहाँ मेरो हालत झन् के छ। यहाँ आफ्नो हालत पनि नाजुकै छ। ल हेर्नुहोस् है दर्शक महानुभावहरू, म तपाईँहरूको लागि चाहिँ यस्तो यसरी भिडियो बनाउँदैछु। यहाँनिर हेर्नुहोस् यस्तो अप्ठ्यारो छ र पनि बनाउँदैछु। यहाँ हेर्नुहोस्, ओहो झनै झनै चिप्लिँदो रहेछ। ल ओहो ल गाह्रो पो छ हौ, गाह्रो छ। अब हामी करिब करिब पुग्न पुग्न आँटेको छौँ हामी। माथि जुन संरचना ट्याङ्की निर्माण कार्य एकदम युद्ध स्तरमा भइरहेको छ, हामी जाँदैछौँ, पुग्न पुग्न लागेका छौँ। हाम्रो टिएल अध्यक्षज्यू र हाम्रो दिदी, स्थानीय दिदी लगायत हाम्रो पिठा सर हामी जाँदैछौँ माथि। अब हेरौँ है त के कस्तो छ त्यहाँ, कति संरचना बनिसक्यो, कति पर्सेन्ट, त्यो सबै हामी गएर बुझ्नेछौँ, देखाउनेछु। ल अहिले बाटो चाहिँ एकदमै आहा ल गाह्रो है, गाह्रो रहेछ। अहिले चाहिँ यो चाहिँ ठिक रहेछ, यता चाहिँ फेरि तल चाहिँ गाह्रो थियो। ल खुट्टा भाँसिएर, ल हेर्नुहोस् है मेरो खुट्टाको हालत, आमा। ल यस्तो छ, लड्दै पनि हामी चिप्लिँदै पनि यहाँ माथि ल आइपुग्न लाग्यौँ, हल्ला खल्ला सुनिरहेको छ। ल कत्रो बनिसक्यो, के कस्तो बनिसकेको छ, चासोको विषय हो। ल ओहो ल यहाँ संरचना, ल ट्याङ्की निर्माण कार्य त ओहो माथि नै निस्किसकेछ त। ल ओहो ल हेर्नुहोस् त दर्शक महानुभावहरू, यो क्षेत्रमा यस्तो छ, हेर्नुहोस्। आहा ल हेर्नुहोस्, काम खतरा हुँदैछ, मोबाइलमा पनि माटो लागेर। ल हेर्नुहोस् सिमेन्टी राख्ने ठाउँ रहेछ यहाँ। ल हेर्नुहोस् है, ओहो काम त हो निकै नै पो भइसकेको रहेछ प्रगति त। ल यहाँ हेर्नुहोस् त मसलाहरू बनाउने। ल हेर्नुहोस्, ओहो धेरै छिटै पो, अस्ति मात्रै तपाईँहरूलाई रिपोर्टिङ गरेर देखाएको थिएँ मैले। ल आज आउँदासम्म त यहाँ माथि स्टार्टिङ मात्रै थियो अघि अस्ति आउँदाखेरि, अब अहिले त यहाँ माथिसम्म पुऱ्याइसकेको अवस्था। आमामा ल ओहो अत्यन्तै छिटो पो काम त भइसक्यो रहेछ त।
अनि काम त करिब करिब कस्तो महसुस भइरहेछ त तपाईँलाई?
ल
एकदम खुसी छ हामीलाई पानीको समस्या भएको थियो,
ल गजबले हाम्रो सरहरूले एकदमै युद्ध स्तरमा काम गरेको कारणले गर्दा छिटै
हामीलाई एकदम सबैभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ पानी नै रहेछ। पानी बिना चाहिँ हामीलाई जीविकोपार्जन गर्नुको लागि एकदम गाह्रो थियो। देखिहाल्नुभयो बाटो हालत यस्तै छ, तर ट्याङ्की बनेको देख्दा चाहिँ एकदम खुसी लाग्छ।
खुसी
हजुर
पसिना पानी बगे जस्तै बग्दैछ होइन तपाईँको।
लड्दै पड्दै भए पनि आयौँ होइन।
ओहो ल यस्तो छ है यहाँ।
हजुर,
ल हेर्नुहोस् है, ल यहाँनिर म सबै देखाउँछु। ल दिदी बन्यो त अब होइन, खुसीको कुरा अब होइन।
बन्यो भाइ, एकदम खुसी छौँ हामी पनि। अब पानी खानु पाइयो, अब ढलाइ गर्नु मात्रै बाँकी हो कि।
हो यहाँ हाम्रो त्यही त हाम्रो सरहरूले यति छिटो चाहिँ माथि हेर्नुहोस् है, यहाँ तलबाट यहाँ माथि निकालिहाल्नु भएछ होइन।
पानी नपरेको भए त अस्ति सकिन्थ्यो होला। पानी परेर अलिक ढिलो भयो भाइ, नत्र अस्ति सकिन्थ्यो।
नत्र अस्ति यस्तै सकिन्थ्यो होइन।
हजुर, त्यही पनि गर्नुहुँदैछ।
जे होस् राम्रो हुँदैछ, खुसी हुनुहुन्छ होइन, एकदम गजबले होइन।
म एकदम खुसी। पानी अब सफा खानु पाइयो, कति धमिलो हजुर, बर्खामा कति धमिलो।
पाइयो कोका आएको त्यो पनि होइन, पवित्र पानी खानु पाइयो होइन।
हजुर।
खुसीको कुरा भयो त यो त।
ल यसरी चाहिँ
4 दिनपछि त ढलाइ रहेछ नि।
हेर्नुहोस् यहाँनिर अब
के अब ढलाइ काट्ने हो कि बाख्रा काट्ने हो, बोका काट्ने हो?
काट्नुपर्छ कि आजदेखि दिन भन्नुपर्छ।
ल ढलाइ गर्ने टोलीलाई अब द्रुत गतिमा काम बढिरहेको छ होइन।
ल है अब चाहिँ गाह्रो।
हजुर हजुर, एकदम खुसी छौँ। अब उहाँहरूले पनि
त्यो ढलाइको दिन त तपाईँहरू पनि आएर सघाउनुहुन्छ होला नि।
खै अब भन्नुभयो भने सघाउनुपर्छ, किनभने ढलाई जस्तो कुरा हो।
आफ्नै लागि हो।
ल
सबैजनाले आफ्नै लागि हो, सबैजनाले अब एकजुट भएर गरियो भने राम्रो हुन्छ। हामीले अब उहाँहरूले यो दिन ढलाई छ है, तपाईँहरूले केही हेल्प गर्नु भन्नुहुन्छ भने त हामी त्यो अवश्य गर्छौँ।
अवश्य गर्नुहुन्छ।
अब नआउनेलाई अब कर छैन, आउनेलाई चाहिँ हामी एकदम सपोर्ट गर्छौँ उहाँहरूलाई भन्नुभयो भने।
अब चाहिँ पक्का पक्की भयो पानी खाने, खैरेनीवासीले पानी खाने पक्का पक्की भयो।
हजुर, अब चाहिँ पक्का पक्की नै भएछ, एकदम खुसी छौँ।
यसरी मजाले बनेको छ होइन।
हजुर,
आफूले सोचे भन्दा मागे भन्दा बेसीको ट्याङ्की पनि पाइयो।
बेसीको पनि दिनुभयो अनि यतिको अब राम्रो छ। उहाँहरूले पनि काम एकदम अगाडि एकदम सक्रिय भएर लाग्नुभयो कि नभए ठेक्काको काम भन्छ मान्छेले कति वर्षसम्म कुर्नु पर्थ्यो। तर हामीलाई चाहिँ अब लगातार उहाँहरूले थालेदेखिको अहिलेसम्म चाहिँ लगातारै गर्नुभएको छ। पानीले गर्दा रोकिएको यो काम, पानी नआएको भएदेखि सायद त्यतिखेर सकिसक्थ्यो।
सकिसक्यो।
पानीले गर्दाखेरि चाहिँ बिचमा गर्नु पाउनु भएन। बाटोको हालत पनि त्यस्तै छ, सामान भरिने बेला जुटाउनु सक्नु भएन।
मान्छे होइन खालि आउनु नै गाह्रो रहेछ।
मान्छे अब आउनु नै गाह्रो छ, अनि काम गर्ने त अब कुरै भएन, सामान ल्याउनुको लागि एकदम गाह्रो छ। त्यही भएर छ
भनेपछि टोलवासी अब एकदम खुसी छन्।
एकदम खुसी छौँ। अब यति गर्दा पनि खुसी हुनु भएन भने त अब उहाँहरूलाई आफैले आफै खुसी हुनुहोस् भन्छु।
भनेपछि अब कति वर्षको चाहिँ तारम तार ताकेतार लगाएपछि चाहिँ खैरेनीमा पानी आयो त?
तार त अब पहिले त थोरै परि ऊ हुँदाखेरि बस्ती हुँदा त्यही पानीले पुग्यो, वास्ता भएन। अब बस्ती बढेपछि पानीको अभाव भयो। अभाव हुँदा पनि पानी आइदिने वास्ता गर्दैन।
छोडिदेऊ अहिले त्यो लाउने हो क्या, पगेडाले भरे तान्छ नि त, छोडिदेऊ न।
जब पानी सकिन्छ अनि लु जाउँ भनौँ, फलोअपमा गयो। त्यस्तो त बित्यो नि धेरै साल।
यो भनेको त्यो पगेडाले तान्ने हो क्या।
अब यस साल पनि अब हामीले यो माग पनि निवेदन गरौँ भन्दा कोही अब यतिको वर्ष त गयौँ अब दिएन भन्ने खालको कुरा गर्थ्यो। त्यो होइन, जान्नुपर्छ, फलोअप हामीले गऱ्यौँ भने नै उहाँहरूले केही निचोट निकाल्छ भन्दाखेरि अब सेकेन्डचोटि चाहिँ दिनुभएको हो। म चाहिँ अब मेरो कार्यकालमा चाहिँ दिनुभएको हो, देखालाई देखेँ भन्नुपर्छ। अनि अब यतिको ट्याङ्की बन्नु भनेको पनि हाम्रो लागि चाहिँ एकदम ठुलो कुरा हो सर।
यतिको चाहिँ तपाईँहरूले
हजुर।
ल दर्शक महानुभावहरू, अहिले हामी देख्न सक्छौँ निकै नै माथि उठाइसक्नु भएको छ यहाँ ट्याङ्की।
मागे भन्दा पनि ठुलो।
म तपाईँहरूलाई एक राउन्ड यसो राउन्ड मारेर पनि तपाईँहरूलाई यो सबै देखाउने छु। ल हेर्नुहोस्, यसरी चाहिँ हाम्रो यहाँको हाम्रो सरहरूले चाहिँ यति छिटो यहाँनिर उठाइसक्नु भएको छ। अब केही 4-5 दिन पछाडि चाहिँ ढलाइ पनि हुन्छ भन्ने खालको पनि कुरो आएको छ। ल हेर्नुहोस् है, ल भित्र यस्तो भइसकेको छ। ल हेर्नुहोस् है, म तपाईँहरूलाई देखाइरहेको छु, भित्री भाग पनि यस्तो भइसकेको छ। ल हेर्नुहोस्, ल यहाँनिर अहिलेको अवस्था संरचना यसरी बनेको छ। ल हेर्नुहोस् है, ल सबै मैले तपाईँहरूलाई देखाउँछु, यो चारैतिर मासतिर पनि देखाउँछु म तपाईँहरूलाई चाहिँ। यो हेर्नुहोस् त, हरियाली वन पाखा होइन, वन जङ्गल चाहिँ यसरी कति राम्रो छ यहाँनिर हेर्नुहोस्। ल यो ठाउँ चाहिँ असाध्यै राम्रो ब्युटिफुल छ होइन, साह्रै राम्रो ठाउँमा चाहिँ। ल हेर्नुहोस्, यहाँ म जङ्गलहरू पनि देखाउँछु तपाईँहरूलाई होइन, यसरी बनेको छ यहाँनिर। 1 लाख लिटर भनेको सानो कुरा होइन, अत्यन्तै धेरै हो होइन। मेयर साहबले चाहिँ पछिको लागि पनि सोचेर चाहिँ उहाँले 1 लाख लिटर दिनुभएको छ होइन। मेयर साहबलाई चाहिँ पक्कै पनि यहाँको स्थानीयले खैरेनी धरान 17 को खैरेनी निवासीले पनि पक्कै पनि धन्यवाद दिनुहुनेछ र खुसी पनि हुनुहुन्छ होला यहाँको स्थानीयहरू। ल मैले तपाईँहरूलाई चाहिँ सक्दो आज दर्शक महानुभावहरूकै लागि चाहिँ म आएर रिपोर्टिङ गरेर देखाइरहेको छु। अस्ति पनि आएर मैले तपाईँहरूलाई देखाएको छु होइन। तपाईँहरूलाई हरेक धरानको विकासे कामहरू, समस्याहरू देखाउँदै आएको छु होइन। तपाईँहरूको सहयोग, तपाईँहरूको सुझाव सल्लाहले गर्दाखेरि नै म अगाडि बढिरहेको छु। अझै पनि सुझाव सल्लाह दिनुहोला तपाईँहरूले। तपाईँहरूकै सुझाव सल्लाहलाई सिरोपर राखेर म अगाडि बढिरहेको छु। म बिल्कुल चाहिँ निस्वार्थ रूपमा एकदम स्वतन्त्र रूपमा चाहिँ मैले कसैलाई काखा पाखा नगरिकन चाहिँ मैले जे छ जस्ताको तस्तै देखाउने गरेको छु। ल आज म यहाँनिर धरान 17 खैरेनीको माथि जङ्गलमा जुन ट्याङ्की संरचना बनिरहेको छ यो चाहिँ मैले तपाईँहरूलाई देखाएको छु। ल यहाँनिर चाहिँ कन्स्ट्रक्सन, लाइन कन्स्ट्रक्सन चाहिँ ठेक्का चाहिँ लाइन कन्स्ट्रक्सनले लिएको रहेछ भन्ने कुरो बुझ्न सकिन्छ भने यहाँनिर काम धमाधम गर्दै हुनुहुन्छ भने ल यो सबै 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 यहाँको मैले तपाईँहरूलाई देखाएको छु। ल हेर्नुहोस्, एकदम गजबले सबै देखाएको छु होइन। ल यहाँबाट यसरी चाहिँ काम भइरहेको छ। सर नमस्कार, हजुरको शुभ नाम?
नमस्कार हजुर, नमस्कार। मेरो छत्रबहादुर मगर।
छत्रबहादुर मगर। हजुर, यो कति भयो होला तपाईँहरूले यो अहिले त करिब करिब निकै नै माथि अन्तिम अन्तिममै पुग्नु भएको छ, कति दिन भयो होला हजुरले यो?
आज 17 दिन भयो हजुर।
17 दिन भयो है।
हजुर हजुर
भनेपछि त तपाईँको अहिले वर्षायाममा पनि एकदम छिटो पो काम गर्नुभयो नि होइन?
हजुर हजुर।
ए अब भनेपछि अब कति दिनपछि चाहिँ तपाईँको ढलाइ होला जस्तो छ?
अबको ठ्याक्कै 4 दिन, 4 दिन।
यो 4 दिनपछि? ओहो, भनेपछि त अब धेर छैन त होइन?
अब 4 दिन ढलाई।
कतिजना हुनुहुन्छ यहाँनिर काम गर्ने?
हामी 6 जना।
6जना।
हजुर।
6जनाले नै आमामा यति छिटो गर्नु।
होइन, बेला बेलामा हामीले ढलाइमा मान्छे थपेको छौँ नि त, जनसङ्ख्या थपेको छौँ, त्यस्तो हो।
ए ए ए भनेपछि ढलाइ हुँदाखेरि चाहिँ जनशक्ति बढाउनुहुन्छ।
हजुर हजुर, बढाएको छौँ।
ए भनेपछि त एकदमै छिटो पो काम त हुने रहेछ होइन?
सकेसम्म चाहिँ अझ पानी नभएको अझ छिटो नै हुन्थ्यो पानी।
हजुर हजुर। अनि यो जे होस् तपाईँहरू एकदमै अनुभवी होला होइन? धेरै कति साल भयो हजुरको यो क्षेत्रमा?
हजुर हजुर, यो गरेको त हामी धेरै पहिलेदेखि 54-55देखि सुरुवात भएको दाजुभाइहरू चाहिँ होइन, म चाहिँ अब 65-66देखि
ए ए ए भनेपछि पनि निकै हो नि होइन?
त्यस्तै। हजुर, 64-65देखि नै थालियो होइन, तर निरन्तरता चाहिँ म गर्दिनँ होइन, त्यस्तै हो।
64 65 भनेको पनि त निकै हो। हजुर। ए हजुर,
तर काम सिप जस जाने काम चाहिँ छोड्दिनँ बेला बेलामा।
गरिन्छ, पक्का गरिन्छ होइन?
100 निरन्तर नभए पनि हो पक्का, त्यो ग्यारेन्टी हो, यो एक्सुरेन्ट हो।
निरन्तरता नभए तापनि एकदम पक्का गरिन्छ होइन? ग्यारेन्टेडका साथ गरिन्छ। ए भनेपछि अब केही दिन पछाडि नै तपाईँहरूको यो सबै काम सकिन्छ होइन?
हजुर
अनि अब जे होस् यो खैरेनीवासीहरूलाई चाहिँ यहाँको स्थानीयहरू आउने गर्छ नि, यो तपाईँहरू काम गर्दाखेरि के भन्नुहुन्छ?
हजुर, अब उहाँहरूले के भन्नुभएको छ र, अब छिटो सकिदिनु भयो खुसी, त्यही त भन्नुहुन्छ नि उहाँहरूले त।
ए
अब पानीमा पनि झरी बादल नभनिकन बनाइदिनु भयो, संरचना अब राम्रो बनाइदिनु भयो, त्यो नै खुसी कुरो भन्नुहुन्छ।
हजुर। सामानहरू चाहिँ सबै उपलब्ध हुन्छ कि अभाव छ कि कस्तो छ?
एकदम उपलब्ध छ, उपलब्ध छ।
बाटो पनि एकदमै खराब रहेछ।
सामान उपलब्ध नभएको कामै बढ्ने थिएन नि, सामान उपलब्ध छ एकदम,
हजुर, बाटो एकदमै अप्ठ्यारो रहेछ, त्यही पनि जेसिबीले चाहिँ तपाईँहरूको काम रोकिएको छैन।
जेसिबीले एकदम जेसिबी छैन छैन।
ए हजुर, हस्, धेरै धेरै धन्यवाद।
हस् त हुन्छ, हस् धन्यवाद।
दर्शक महानुभावहरू, अहिले चाहिँ म तपाईँहरूलाई चाहिँ यहाँको हाम्रो काम गर्ने हाम्रो सरहरूको विचारहरू पनि लिइरहेको छु र उहाँले सबै जानकारी गराउनु भएको छ भने यहाँनिर अत्यन्तै राम्रो चाहिँ ट्याङ्की निर्माण हुँदैछ, संरचना तयार हुँदैछ। ल म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस् है, यसरी गजबले काम बनिरहेको छ। ल अब 4 दिनपछि नै ढलाइ हुन्छ भन्ने कुरो पनि जानकारी गराइसक्नु भएको छ भने ल यो एरियामा मैले तपाईँहरूलाई चाहिँ यहाँको सबै सबै दृश्यहरू पनि म तपाईँहरूलाई चाहिँ नि भिडियो मार्फत देखाइरहेको छु। ल हेर्नुहोस्, अत्यन्तै सुन्दर छ यो ठाउँ, साह्रै राम्रो छ। ल हेर्नुहोस्, यसरी चाहिँ काम धमाधम भइरहेको छ। ल हेर्नुहोस् है, यसरी काम भइरहेको छ।
नमस्कार, नमस्ते, मेरो धनबहादुर मगर।
हजुरको नाम भनिदिनुहोस् न। धनबहादुर मगर।
हजुर,
यहाँ चाहिँ ट्याङ्की निर्माणको तपाईँ यहाँको मुख्य मान्छे।
मुख्य भन्दा पनि अब यस्तो छ, अलिकति टिम लिडर जस्तो मात्रै हो, तर यसमा अब मुख्य भनेर सबै यताउति खाने छैन, सबैले एउटै। यो चाहिँ कस्तो छ भने हामीले यो चाहिँ एउटा कस्तो तरिकाको ठेक्का लिएको छ भने हामीले चाहिँ एउटा यतिमा दिने अनि उहाँसँग डिल गरेर लिएर चाहिँ हामीले चाहिँ त्यो चाहिँ सब बराबर गर्ने, अनि त्यसको लागि चाहिँ अलिकति हेरफेर चाहिँ अब यसो मान्छे ल्याएर लगाउने भनेर अलिकति टिमवर्क भनौँ न, टिमवर्क।
ए टिममा चाहिँ तपाईँले यसो टिमवर्क भनेपछि तपाईँले यतिमा ठेक्का पाइसके भनेपछि अनि तपाईँको सामानले रोक्यो भने मात्रै रोक्यो, नभए कामले रोकिँदैन।
रोकेन। हाम्रो भाइहरू चाहिँ सबै एक्टिभै एक्टिभ छ क्या। अनि हामीले चाहिँ कस्तो हुन्छ, लु हामीहरू चाहिँ अब म लिडर भएर मैले खाने चाहिँ होइन, त्यो जति पनि छ त्यसलाई चाहिँ भाग गरेर सबैले काम है भनेर चाहिँ त्यो गर्दाखेरि चाहिँ काम पनि राम्रो भयो अनि चल्यो पनि, त्यो चाहिँ छ हाम्रो त्यो।
अब यो तपाईँको यो ट्याङ्कीको कति प्रतिशत काम सकियो होला त?
अब यसमा लगभग 75% त सक्यो।
75 सकियो।
सक्यो। अब यसमा एउटा माथिको ढलान हुन्छ, ढलान भइसकेपछि अब यसमा यही फर्मा जोड्ने हो, सेटिङ जोडेर अब यसमाथि त्यही ढलान हो, ढलानपछि अब त्यही 20-25 दिन त अब यसको राख्नै पऱ्यो सेटिङको लागि होइन। त्यो सकेपछि वरिपरि प्लास्टर हो, त्यसै फिनिसिङ भयो। अनि एउटा चेम्बर छ यहाँ, लगभग अब समयले साथ दियो भने 5 देखि 6 दिन।
6 दिन भनेपछि दसैँ अगाडि माथिको चाहिँ ढलाइ भइसक्छ।
त्यो चाहिँ सकेर यसो दसैँ ससैँमा बसौँ भन्ने हाम्रो चाहिँ सोच छ, बसेर घरतिर बसौँ भन्ने।
भनेपछि दसैँपछि कति समयमा चाहिँ जिम्मा लाउने योजना?
दसैँपछि त हुँदैन सर, यो दसैँको अगाडि र तिहारको पछाडि चाहिँ हामीले चाहिँ हस्तान्तरण गर्ने चाहिँ अब सोच छ। त्यसपछि अगाडि त हुँदैन, अब ट्याङ्की जस्तो कुरा हो, अब यो सेटिङ गरेर छिटै खोल्नु मिल्दैन, 15-20 दिन यसलाई राख्नै पऱ्यो। त्यसपछि अब त्यही हो, समयले साथ दियो भने चाहिँ छिटै हुन्छ, साथ दिएन भने त अब लाग्छ पनि 8 दिन 5, 6-7 दिनदेखि उँभो पनि जान सक्छ। तर हाम्रो टार्गेट चाहिँ 6 दिनभित्रमा चाहिँ यो सक्ने, अनि त्यसपछि फेरि अब 2-3 दिन प्लास्टर, लगभग 8-9 दिन त लाग्छ नि, लाग्छ, त्यति त लाग्छ।
8-9 दिन लाग्छ। भनेपछि दसैँ तिहार पछि चाहिँ कम्प्लिट
कम्प्लिट हाम्रो तर्फबाट चाहिँ सिधाइदिने, सिधाइदिने चाहिँ हाम्रो, त्यही छ हाम्रोतिर चाहिँ, त्यही हो।
सिधाइदिएर हस्तान्तरण गर्ने होइन? अहिले तपाईँहरूले गरिराख्नु भएको ठेकदारको काम कस्तो छ, ठेकदार कस्तो छ त? तपाईँहरू त अब
होइन, ठेकदार त हामीले जस्तै अब समथिङ कति 6-7 वर्षदेखि उहाँसँग आबद्ध हो।
त्यस्तो कुनै नराम्रो यत्रो 6-7 वर्ष गरिसक्यो, त्यस्तो नराम्रो त अझसम्म केही छैन।
कोही कोही त ठेकदारहरू नराम्रो भयो काम गर्ने र ठेकदारको चाहिँ कुरो मिल्दैन भन्छन्।
होइन, त्यस्तो छैन, उहाँसँग चाहिँ हाम्रो त्यस्तो छैन, त्यस्तो छैन। त्यही भएर अब हामी उहाँसँग चाहिँ अब 6-7 वर्ष भयो काम गरिरहेको छौँ, अझसम्म त्यस्तो केही छैन।
केही छैन।
लिना दिनामा पनि, काममा पनि, सामानमा पनि केही बाधा छैन। यस्तै भनेपछि उहाँले टाइममै झारिदिनुहुन्छ।
कतिपय मान्छेले त यस्तो हिलो बाटो यस्तो छ उस्तो छ भनेर टार्थ्यो होला, तर यो ठेकदारले टारेनन् होइन?
होइन, टार्दैन, त्यस्तो टार्दैन पनि। र हामी त्यसरी अब टार्यो भने अब हाम्रो पनि काम हुन्छ, उहाँबाट अलिक टाढैबाट आउनुपर्छ। त्यही भएर अब हामीले चाहिँ त्यस्तो छैन। अनि त्यही भएर उहाँसँग चाहिँ त्यो काम 5-6 वर्ष चाहिँ 6-7 वर्ष चाहिँ भइसक्यो काम गरेको उहाँसँग।
ठिक छ मान्छे।
त्यो एकदम ठिक छ, गुड छ मान्छे चाहिँ। त्यही भएर
भनेपछि अब चाहिँ लगभग हाम्रो 75 छ।
लगभग 75% चाहिँ कम्प्लिट भयो। अब त्यसमा अब 25% जति होला, त्यसमा अब त्यही अब लाग्छ होला अब 6देखि 6-7 दिन, 7-8 दिन नै राखौँ न। अब समय यस्तो छ, मौसम होइन, अब हामीले भने जस्तो कन्टिन्यू काम गर्नु पाए त सकिन्थ्यो पनि होला होइन। मौसमले गर्दाखेरि अब त्यो ढिलाइ पनि हुनसक्छ, खानेपानी जस्तो कुरा हो, अब त्यो छिटो गरेर पनि हुँदैन, सामानहरू लाएर त्यही हो, ठिकै छ काम भयो।
अब यो क्वान्टिटीको र क्वालिटीको कुरा हुन्छ नि दाजु, यो कस्तो छ त यो ट्याङ्की तपाईँले बनाइराखेको?
यो क्वालिटी भन्नाले यो त क्वालिटी त अब बेसै भन्नु पऱ्यो नि, खानेपानी जस्तो कुरा हो, त्यसमा कुनै अब अलिकति माल कम हाल्ने कुरो हुँदैन। अब हामीले जस्तै अब ठेकदारले भन्ने, हामीले ठेकदारले होइन माल थोरै हाल्नु भन्ने कुरो पनि भएन होइन, उहाँले कहिले भन्नु पनि हुन्न। त्यो त अब हामीले बुझेर पनि जे होस्, अब पानी भनेको त अब एउटा जिउने जिउ हो, अनि प्राण बचाउने हो होइन। त्यो भएर पानी जस्तो कुरालाई अब खेर जाने किनभने खेर जान दिनु हुँदैन। त्यसमा चाहिँ एकदम राम्रो छ। यसमा मालहरू तपाईँको एकदमै 1 2 3 को भाग छ होइन, जस्तो इन्जिनियरले उहाँहरूले कोटेसन दिनुभएको थियो त्यो चाहिँ हामीले एकदम फलो गरेर गरेको छ, त्यसमा कुनै छैन, शङ्कामा नै छैन।
अन्त ठाउँ बनाइराखेको ट्याङ्की र यो ट्याङ्कीमा के फरक छ त? तपाईँले के फरक पाउनु भएको छ?
फरक त उस्ता उस्तै हो, अरू ठाउँमा हामीले बनाएको भन्दा यो चाहिँ अलिकति ठुलो हो, त्यति मात्रै हो, उस्ता उस्तै हो।
भनेपछि अहिले बनाइराखेको ट्याङ्की मध्ये सबभन्दा ठुलो यहाँ गर्दै हुनुहुन्छ,
हामीले अहिले जुन यो 4-5 वर्ष अगाडि भन्दा गरेको भन्दा चाहिँ यो चाहिँ ठुलो हो, ठुलो हो, त्यति मात्रै।
ठुलो हो।
यसमा कुनै ट्याङ्की सबै एउटै हो, त्यही हो। अनि त्यो भएर यसमा कुनै
कता कता त ठेकदारले अलिकति पैसा आफ्नो लागि इन्कम होस् भनेर भन्छ नि।
होइन, त्यस्तो हाम्रो ठेकदारबाट चाहिँ त्यस्तो कदापि हुँदैन, एकदम राम्रो हुनुहुन्छ उहाँ। अनि त्यस्तो केही छैन उहाँसँग, शङ्का मान्ने कुरो केही छैन। र उहाँले अब हामीलाई एउटा काम पनि अब हामी जिम्मा लगाइसकेपछि अब हामी उहाँको भनाइअनुसारै अब हामीले पनि गर्नु पऱ्यो, त्यो हामीले अब त्यो अनुसार पनि गरिराखेका छौँ पनि। आउनुहुन्छ, हेर्नुहुन्छ, अब हामीलाई हामी नै एक्सपिरियन्स छ त उहाँले अब त्यति अब हेर्दै पनि ठिकै आउनुहुन्छ, के छ यसो हेर्छ होइन, जानुहुन्छ। हामी नै एक्सपिरियन्स छ त उहाँसँग, अब किन कन्फिडेन्स छ होइन, त्यही भएर कुनै डाउट छैन यसमा, डाउट छैन।
डाउट छैन। अब तपाईँहरू त बेलुका फर्किनु हुँदो रहेछ, केमा फर्किनुहुन्छ? आफ्नो आफ्नो साधन छ कि?
हाम्रो आफ्नो आफ्नै जस्तो साधनै छ, साधन छ, कसैको स्कुटी, कसैको टेम्पो साधन छ।
ए
यस्तो छ हामीहरू काम पनि यस्तो हो, हामी कन्टिन्यू काम पनि यो खासै गरिराख्दैनौँ। उहाँसँग अब राम्रो हुनुहुन्छ र अब हामी धेरै वर्षदेखि गरेको हुनाले यस्तै भनेपछि अब हामीले घाडाघुडुक गर्ने हो।
घडाघुडुक पारिदिइहाल्नु।
अनि अब घरतिर पनि अब खेतीपाती पनि गर्नु पऱ्यो, सबै कुरो छ। अनि त्यही भएर घाडाघुडुक गऱ्यो, सक्यो, अनि बस्यो फेरि, त्यही हो, छैन कन्टिन्यू चाहिँ हामीबाट हुँदैन।
बस्यो। कन्टिन्युटी चाहिँ हुँदैन तपाईँ उहाँलाई जहिले चाहिँ पर्छ तब तपाईँहरूलाई गुहार हुन्छ।
हामी चाहिँ सबै हाम्रो टिमहरू अरू अरू पनि छ, सबै अब स्पोर्टहरू छ। ल यस्तो है भनेपछि हामीहरू चोइस गर्ने कतिजना जाउँ त, हामी भ्याउने भ्याउने अलिक होइन, एक्टिभ त सबै छौँ, अनि ल जाउँ त भने घाडाघुडुक आयो होइन, घाडाघुडुक गरेर सक्यो, त्यही हो, त्यही छ अब।
ल
ल हुन्छ दाजु।
हस् त, धन्यवाद, हस् त, धन्यवाद, हस्।
ल, thank you so much. ल दर्शक महानुभावहरू, अहिले भर्खरै मात्रै पनि हाम्रो यहाँनिर ओहो खतरा रहेछ यहाँ त। ल फेरि पनि भित्र भाँसियो। ल तपाईँहरूलाई चाहिँ मैले सबै अहिले भर्खर मात्रै यहाँको टिम लिडरले चाहिँ जानकारी गराउनु भएको छ। ल पक्कै पनि तपाईँहरूलाई मन पर्यो होला भन्ने लागिरहेको छ। ल मन पर्यो भने माया गर्नुहोला, लाइक सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु। ल है सम्पूर्ण दर्शक महानुभावहरू, अहिले चाहिँ धरान 17 खैरेनी ट्याङ्कीको सम्पूर्ण कामहरू, गतिविधिहरू, के कति कामको प्रगति भयो सबै चाहिँ यहाँको लिडर, त्यस पछाडि टिएल अध्यक्ष लगायतसँग चाहिँ सबै तपाईँहरूलाई चाहिँ मैले सोधेर जानकारी गराइसकेको छु भने यहाँ हेर्नुहोस्, मेरो हालत पनि एकदमै चाहिँ के भन्नु ल, तपाईँहरू भन्नुहोस्। यस्तो भाँसिएर हिलोमा, ल हेर्नुहोस् है, हिलोमा भाँसिएर यहाँनिर ए यस्तो छ। ल हेर्नुहोस् है हिलो, ल यस्तोमा बाटो यस्तो छ यहाँको, यसरी चाहिँ ल हेर्नुहोस्, यहाँ भाँसी गएर चप्पलको हालत यस्तो छ। ल ल सबै मैले तपाईँहरूलाई देखाएको छु। ल thank you so much. अब चाहिँ हामी फर्किँदैछौँ है, फर्किँदैछौँ। एकचोटि ल बाटो देखाउँछु है त। ल thank you so much for watching.